यहाँ जसले जे बोल्दै पनि भयो, जसले जे भन्दै पनि भयो, अदालतले पनि जे मन लाग्यो त्यही गरे भयो, बोल्नेले पनि जे मन लाग्यो त्यही गरे भयो। गोपनीयताको कुरा तपाईँहरूले मलाई सिकाउनु पर्दैन, सायद तपाईँहरू मजाले जर्नलिजम गरिरहनु भएको छ। गोपनीयताको कुरा मैले पनि राम्रोसँग बुझेको छु। मलाई धेरै पत्रकार साथीहरूले गोपनीयताको खुलाइस, स्रोत खुलाइस भन्छन्। स्रोत मैले खुलाएको होइन, सर्वोच्च अदालतका सम्मानित न्यायाधीशले यो गोप्य रहन्छ भन्नुहोस् भनेर इजलासबाट भनेपछि भनेको। दोषीले पनि कहिलेकाहीँ मलाई त अन्याय भयो, उसले हो म यो गरेको तर यो गरेको होइन भन्ने अवस्था रहन्छ क्या। स्रोत युवराजले खुलायो भनेको स्रोत खुलाउन, स्रोत गोपनीयता मैले हजारौँ समाचार लेखेको छु, मेरा स्रोत तपाईँले थाहा पाउनु भएको छ र यो त अदालतका सम्मानित बेन्चमा बसेका श्रीमानले आदेश गर्नुभएको मलाई गोप्य रहन्छ। पत्रकार भएर यो मेरो मुद्दाको कुराले होइन कि म हिजो पत्रकार थिएँ, भोलि पनि रहन्छु र एज अ जर्नलिस्टका रूपमै भनेको। सर्वोच्च अदालत र बारको अध्यक्ष आरोप प्रत्यारोप गर्ने विषयमा दुवैजना एकैचोटि सही हुन सक्दैन, कोही त रहन्छ कि जाओ तिमीहरू 7 दिनसम्म गएर सिक है भनेर पठाइदिएको कुरा हो। भित्र प्रहरीप्रति आक्रोश छ, पत्रकारप्रति आक्रोश छ, अनुसन्धान गर्ने मान्छेहरूप्रति आक्रोश छ।
समाचार लेखेका कारण 7 दिन कैद भुक्तानी गर्न भद्र सुधार केन्द्रमा आइयो। त्यो समाचारको स्रोतको अडियो पाएपछि म 9 दिनसम्म निदाउन सकेका थिइनँ।
र प्रतिवेदन उठाएर मुद्दा दर्ता पनि भएको थियो र त्यसको नेक्स्ट डेमा मुद्दा फिर्ता लिइयो भन्ने कुरा औपचारिक रूपमा कानुन लिखित रूपमा छैन होला, तर उहाँले सामाजिक सञ्जालमा लेखेको मैले पत्रिकामा पढेको पनि जहाँसम्म लाग्छ त्यो फिर्ता भइसकेको छ छैन मलाई थाहा छैन, तर फिर्ता गर्नु भनेको चाहिँ सर्वोच्च अदालतले एक्सेप्ट गरेको त्यो कुरा चाहिँ, यति कुरा चाहिँ हामी भन्छौँ होइन। त्यो म पत्रकार भएर यो मेरो मुद्दाको कुराले होइन कि म हिजो पत्रकार थिएँ, भोलि पनि रहन्छु र एज अ जर्नलिस्टका रूपमै भनेको कि गोपा हाम्रो बारको अध्यक्षज्यूले भनेको कुरा सही हो कि उपरजिस्ट्रारले भनेको कुरा सही हो, दुवैजना सही त कदापि हुन सक्दैन। हाम्रै केसमा के हामीले भनेको कुरा सही हुन्थ्यो कि अदालतले भनेको कुरा सही हुन्थ्यो? हाम्रो केसमा हामीले भनेको कुरा रङ हो, तिमीहरूले भनेको कुरा गलत हो भनेर हामीलाई भित्र पठाइयोस् अदालतले, हामी सही हौँ भन्यो, it's okay, हामी त सम्मानै गरेका छौँ। उहाँको हकमा पनि भएको हो चाहिँ के त? सर्वोच्च अदालत र बारको अध्यक्ष आरोप प्रत्यारोप गर्ने विषयमा दुवैजना एकैचोटि सही हुन सक्दैन, कोही त रहन्छ कि त्यो त निर्केल हुनु पर्यो होइन भने त यहाँ जसले जे बोल्दै पनि भयो, जसले जे भन्दै पनि भयो, अदालतले पनि जे मन लाग्यो त्यही गरे भयो, बोल्नेले पनि जे मन लाग्यो त्यही गरे भयो। जोसँग बोल्दैन, जसका बारेमा ग्रुपमा कोही गएर भिड्न सक्दैन, उनीहरूका लागि चाहिँ मुद्दा मामिला दुनियाँ गर्न सकिन्छ। जोसँग ग्रुपमा गएर बहस गर्न सक्छन्, छलफल गर्न सक्छन्, होइन यो भन्न सक्छन्, दबाब दिन सक्छन्, बेन्च बहिष्कार गर्न सक्छन्, उनीहरूको पक्षमा फिर्ता हुन्छ। यसमा हाम्रो भन्नु केही पनि छैन।
यो कारागारको विषयमा थोरै अन्त्यमा जोडिन्छु, त्यसपछि म नवीनजीसँग जोडिन्छु। तपाईँको जीवनकालमा दुई पटक, एकपटक हिरासतमा प्रवेश गर्नुभयो र एकपटक अन्तमा भनौँ न यो कारागारमै पुग्नुभयो। पहिले यो पुरासैनी प्रकरणमा तपाईँ हिरासतमा पुग्नु परेको थियो, आज यो नयाँ प्रकरणले तपाईँलाई चाहिँ यति बेला कारागारमै पुर्याइदियो होइन? यो दुई अनुभवलाई कसरी लिनुभएको छ?
हिरासतको अनुभव फरक थियो। हिरासतमा त्यहाँ इन्भेस्टिगेसन हुन्थ्यो, इन्भेस्टिगेसन अनुसन्धानको चरणहरू पुरा गर्ने कुरा थियो हिरासतमा। त्यसबाट हामी धरोटीमा निस्केका थियौँ, पछि सफाइ नै पाएका थियौँ। यो कारागार भनेको त कारागार भने फरक संसार हो, कारागार हामीलाई 10 कारागार भुक्तान गर्नुपर्ने भनेर नै भित्र पठाइएको।
दोषी नै हो यो त।
हामी यहाँ छिरे पछाडि हामीले सामान्य कैदीबन्दीले जसरी प्रोसेसहरू प्रक्रियाहरू पुरा गर्दै जानुपर्छ हामी त्यसरी नै गयौँ, भित्र सबैसँग त्यसरी नै बस्यौँ। हामीले मेन कुरा मलाई त यो विश्वविद्यालयभन्दा कम लागिरहेको छैन कारागारमा। अदालतले हामीलाई यस्तो ठाउँमा पठाइदियो, तिमीहरूले जे बाहिर तिमीहरूले पढेको भोगेको यहाँ कुनै युनिभर्सिटीबाट मास्टर डिग्री जे गरेको भन्दा पनि अझै धेरै केही सिक्नु छ भने जाओ तिमीहरू 7 दिनसम्म गएर सिक है भनेर पठाइदिएको कुरा हो। हामीले यहाँ न्याय के हो पनि बुझ्यौँ, अन्याय कुन हदसम्मको अन्याय हुन्छ भन्ने पनि बुझ्यौँ, प्रहरी कुन लेभलको हुन्छन्, अदालत प्रक्रिया यो सबैको झन्झट कतिसम्म हुन्छ र मान्छेले दोषीले पीडितले दोषीले पनि कहिलेकाहीँ हो मैले गल्ती गरेको हुँ भन्ने अवस्थामा पुग्नका लागि त उसको सुनुवाइको क्रम होला, कानुनी प्रक्रिया होला, त्यो कसरी भयो भएन, यहाँभित्र बसेका मान्छेहरूको अवस्था कस्तो छ, उनीहरूले भोगेको कुरा के छ, कानुनी प्रक्रियामा उनीहरूले कति स्वच्छ सुनाइ भयो कि भएन, उनीहरूको सबै कुरा बुझ्न पायौँ। भन्न मिल्दैन कतिपय कुराहरू बाहिर सञ्चार माध्यममा भन्दा फरक पर्ला, मान्छेले अन्यथा रूपमा लिनु होला, तर यहाँभित्र बसेका धेरै मान्छेहरूको पीडा होलान्, अधिकांश दोषी नै होलान्, तर निर्दोषहरू पनि छन्। यसमा हाम्रो इन्भेस्टिगेसनको तहबाट नै मुद्दा अभियोजनको क्रमदेखि नै त्रुटि भएको छ। यो मैले एकछिन जस्ट सुनेर मात्र होइन, उनीहरूसँग झन्डै 7 दिनसँग सङ्गत गरेँ, झन्डै हामीले 1000 जना मान्छेहरूसँग भेट्यौँ, कुरा गऱ्यौँ, बस्यौँ मजाले। मेरो लागि त मलाई त अझै केही दिन बस्दा पनि त्यति फरक पर्छ जस्तो लागेको थिएन, तर समाचारहरू धेरै लेख्नुपर्छ नि त, त्यो भएर निस्क्यौँ। यहाँको अनुभव मलाई एकदमै राम्रो भयो, मैले धेरै कुराहरू सिकेँ। तर पत्रकारहरूको कलम जहिलेसुकै कारागारमा कति कैदीबन्दी थपिए, क्षमताअनुसार कति भए भएनन् भन्दा माथि उठेको छैन, तर भित्र गएर कैदीबन्दीहरूको र त्यहाँसम्म पुग्दाको उनीहरूको अवस्था र उनीहरूले न्यायिक प्रक्रियामा भोगेको पीडा र उनीहरूले दोषीले पनि कहिलेकाहीँ मलाई त अन्याय भयो, उसले हो म यो गरेको तर यो गरेको होइन भन्ने अवस्था रहन्छ क्या। त्यो लेभलसम्म पुग्नुपर्ने अवस्थामा हाम्रो पत्रकारको कलम कहिल्यै पनि पुगेन, हामीले बिर्सिदियौँ। भित्र प्रहरीप्रति आक्रोश छ, पत्रकारप्रति आक्रोश छ, अनुसन्धान गर्ने मान्छेहरूप्रति आक्रोश छ, न्यायालयप्रति पनि आक्रोश छ। यो विषयमा हाम्रा अझ कानुन बनाउने नीति निर्माता सांसदहरूप्रति यति आक्रोश छ, एटलिस्ट संसदीय समितिहरू, राज्य व्यवस्था समितिका मान्छेहरू, सांसदहरू एकपटक आएर उनीहरूको कुरा अध्ययन गरून्, बुझुन्। दोषी कारागार जति वर्ष बस्यो भने एक दिन त मान्छे निस्किन्छ नि त। उनीहरूले म निस्किँदाको दिन बाहिर गएर राम्रो गर्छु, असल नागरिक बन्छु भन्ने भावना बोकेर निस्किन पाउन्। तर म बाहिर गएर म प्रतिशोध साध्छु, म फेरि म यसै फसेँ, मेरो जिन्दगी यसै गयो, म सकेँ, अब म जे गरे हुन्छ भनेर प्रतिशोध साधेर बाहिर ननिस्कुन्। त्यो अवस्था राज्यले सिर्जना गर्नुपर्छ। हामीले धेरै कुराहरू सिक्यौँ, यही हो। धन्यवाद कमलजी।
नवीनजी, अब जाँदा जाँदै समग्रमा उहाँको कुरा सुने।
तपाईँहरूप्रति एउटा आरोप छ नि, जस्तो तपाईँहरूले चाहिँ तपाईँको सोर्सलाई पोल्नुभयो भन्ने आरोप छ नि, जस्तो तपाईँले त्यो गोप्यता राख्न सक्नुहुन्थ्यो भने।
सोर्स हामीले बोलेको होइन। एकछिन सुन्नुहोस्, गोपनीयताको कुरा तपाईँहरूले मलाई सिकाउनु पर्दैन, सायद तपाईँहरू मजाले जर्नलिजम गरिरहनु भएको छ। गोपनीयताको कुरा मैले पनि राम्रोसँग बुझेको छु। मलाई धेरै पत्रकार साथीहरूले गोपनीयताको खुलाइस, स्रोत खुलाइस भन्छन्। स्रोत मैले खुलाएको होइन, सर्वोच्च अदालतका सम्मानित न्यायाधीशले यो गोप्य रहन्छ भन्नुहोस् भनेर इजलासबाट भनेपछि भनेको, अदालतले यो गोपनीयता राखिदिनु पर्ने कुरा। तर त्यहाँ अझ हामीले जानुभन्दा पहिला नै त्यहाँ वरिष्ठ अधिवक्ताहरूले निवेदन पेश गरिसक्नु भएको थियो। त्यसमा त्यही भएर स्रोत युवराजले खुलायो भनेको स्रोत खुलाउन, स्रोत गोपनीयता मैले हजारौँ समाचार लेखेको छु, मेरा स्रोत तपाईँले थाहा पाउनु भएको छ र यो त अदालतका सम्मानित बेन्चमा बसेका श्रीमानले आदेश गर्नुभएको, मलाई गोप्य रहन्छ, आदेश छ गर्नुहोस् भनेर भनेपछि खुलाएको। त्यो गोपनीयता राख्नुपर्ने सर्वोच्च अदालतले थियो। हामीले त पहिला गोप्य नै राखेको थियो। हाम्रो समाचारबाट थाहा पाउनु भएको थियो र स्रोतको हो भनेर अदालतको आदेशपछि अदालतबाट बाहिर मिडियामा गएपछि थाहा पाउनु भएको नि तपाईँहरूले। हस्,
नवीनजी, अब तपाईँको चाहिँ अनुभव कस्तो?
नमस्ते यहाँहरू सबैलाई। 7 दिन जीवनमा पहिलो पटक समाचार लेखेका कारण 7 दिन कैद भुक्तानी गर्न भद्र सुधार केन्द्रमा आइयो। 13 गते साँझ 9:09 जाँदाखेरि हामी कारागारभित्र छिरेका थियौँ। मैले यो समाचार, जुन समाचारका कारण हामी कैद सजाय भोग्ने पत्रकार बन्यौँ, त्यो समाचारको स्रोतको अडियो पाएपछि म 9 दिनसम्म निदाउन सकेका थिइनँ। यस्तो अडियो, यो यस्तो सूचना, ओहो, यो प्रसारण गर्ने कि नगर्ने, यो प्रसारण गर्दा के हुन्छ, नगर्दा के हुन्छ। म मेरा घरका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सोध्नु भए पनि हुन्छ, म छटपटाउँथेँ, ओहो। अनि प्रसारण गर्दाको जोखिम या हामीमाथि हुन सक्ने क्षति के हुनसक्छ। मैले न्युज रुममा, म सिधा कुराको न्युज रुमको नेतृत्व गरिसकेपछि मैले साथीहरूलाई मिटिङ बोलाएँ, साथी हो यो चिजलाई भेरिफाई गरौँ। तर औपचारिक रूपमा भेरिफाई गर्न सकिने ठाउँ कम थियो, त्यो अवस्थै थिएन। अनौपचारिक रूपमा हामीले आज नवीन ढुङ्गाना र युबराज कंडेल कारागारबाट कैद भुक्तान गरेर बाहिर निस्किँदाखेरि सम्भवतः the dark फाइलको अडियोको सन्दर्भमा, यसको तथ्यको सन्दर्भमा हामीले अनौपचारिक रूपमा भेरिफाई गर्नका लागि राज्यका कुन कुन निकाय, त्यो मुद्दासँग जोडिएका कुन कुन व्यक्ति र ती मानिसहरूलाई भेट्यौँ भन्ने कुरा उहाँहरूले अब हामीलाई देखेपछि मनन गर्नुहुनेछ। हामीले हरदम सबै प्रयास गऱ्यौँ, तर यी सबै चिज अनौपचारिक रूपमा मात्रै प्रमाणित भए, अनौपचारिक रूपमा मात्रै उहाँहरूले हामीलाई यो पुष्टि गर्नुभयो। तर म एउटा पत्रकार भ्रष्टाचारसँग
प्रतिवेदन उठाएर मुद्दा दर्ता पनि भएको थियो र त्यसको नेक्स्ट डेमा मुद्दा फिर्ता लिइयो भन्ने कुरा औपचारिक रूपमा कानुन लिखित रूपमा छैन होला, तर उहाँले सामाजिक सञ्जालमा लेखेको मैले पत्रिकामा पढेको पनि, जहाँसम्म लाग्छ त्यो फिर्ता भइसकेको छ छैन मलाई थाहा छैन। तर फिर्ता गर्नु भनेको चाहिँ सर्वोच्च अदालतले एक्सेप्ट गरेको त्यो कुरा चाहिँ, यति कुरा चाहिँ हामी भन्छौँ होइन। त्यो म पत्रकार भएर यो मेरो मुद्दाको कुराले होइन कि म हिजो पत्रकार थिएँ, भोलि पनि रहन्छु र एज अ जर्नलिस्टका रूपमै भनेको कि गोपा हाम्रो बारको अध्यक्षज्यूले भनेको कुरा सही हो कि उपरजिस्ट्रारले भनेको कुरा सही हो, दुवैजना सही त कदापि हुन सक्दैन। हाम्रै केसमा के हामीले भनेको कुरा सही हुन्थ्यो कि अदालतले भनेको कुरा सही हुन्थ्यो? हाम्रो केसमा हामीले भनेको कुरा रङ हो, तिमीहरूले भनेको कुरा गलत हो भनेर हामीलाई भित्र पठाइयोस् अदालतले, हामी सही हौँ भन्यो, it's okay, हामी त सम्मानै गरेका छौँ। उहाँको हकमा पनि भएको हो चाहिँ के त? सर्वोच्च अदालत र बारको अध्यक्ष आरोप प्रत्यारोप गर्ने विषयमा दुवैजना एकैचोटि सही हुन त सक्दैन, कोही त रङ छ कि त्यो त निर्केल हुनु पर्यो होइन भने त यहाँ जसले जे बोल्दै पनि भयो, जसले जे भन्दै पनि भयो, अदालतले पनि जे मन लाग्यो त्यही गरेर भयो, बोल्नेले पनि जे मन लाग्यो त्यही गरेर भयो। जोसँग बोल्दैन, जसका बारेमा ग्रुपमा कोही गएर भिड्न सक्दैन, उनीहरूका लागि चाहिँ मुद्दा मामिला दुनियाँ गर्न सकिन्छ। जोसँग ग्रुपमा गएर बहस गर्न सक्छन्, छलफल गर्न सक्छन्, होइन यो भन्न सक्छन्, दबाब दिन सक्छन्, बेन्च बहिष्कार गर्न सक्छन्, उनीहरूको पक्षमा फिर्ता हुन्छ। यसमा हाम्रो भन्नु केही पनि छैन।
यो कारागारको विषयमा थोरै अन्तिममा जोडिन्छु, त्यसपछि म नवीनजीसँग जोडिन्छु। तपाईँको जीवनकालमा दुई पटक एकपटक हिरासतमा प्रवेश गर्नुभयो र एकपटक अन्तमा भनौँ न यो कारागारमै पुग्नुभयो। अहिले यो पुरासैनी प्रकरणमा तपाईँ हिरासतमा पुग्नु परेको थियो। आज यो नयाँ प्रकरणले तपाईँलाई चाहिँ यति बेला कारागारमै पुर्याइदियो होइन? यो दुई अनुभवलाई कसरी लिनुभएको छ?
हिरासतको अनुभव फरक थियो। हिरासतमा त्यहाँ इन्भेस्टिगेसन हुन्थ्यो, इन्भेस्टिगेसन अनुसन्धानको चरणहरू पुरा गर्ने कुरा थियो हिरासतमा। त्यसबाट हामी धरोटीमा निस्केका थियौँ, पछि सफाइ नै पाएका थियौँ। यो कारागार भनेको त कारागार भने फरक संसार हो।
दोषी नै हो यो त।
कारागार हामीलाई 10 कारागार भुक्तान गर्नुपर्ने भनेर नै भित्र पठाइएको। हामी यहाँ छिरे पछाडि हामीले सामान्य कैदीबन्दीले जसरी प्रोसेसहरू प्रक्रियाहरू पुरा गर्दै जानुपर्छ, हामी त्यसरी नै गयौँ। भित्र सबैसँग त्यसरी नै बस्यौँ। हामीले मेन कुरा मलाई त यो विश्वविद्यालयभन्दा कम लागिरहेको छैन कारागारमा। अदालतले हामीलाई यस्तो ठाउँमा पठाइदियो, तिमीहरूले जे बाहिर तिमीहरूले पढेको भोगेको, यहाँ कुनै युनिभर्सिटीबाट मास्टर डिग्री जे गरेको भन्दा पनि अझै धेरै केही सिक्नु छ भने जाओ तिमीहरू 7 दिनसम्म गएर सिक है भनेर पठाइदिएको कुरा हो। हामीले यहाँ न्याय के हो पनि बुझ्यौँ, अन्याय कुन हदसम्मको अन्याय हुन्छ भन्ने पनि बुझ्यौँ, प्रहरी कुन लेभलको हुन्छन्, अदालत प्रक्रिया, यो सबैको झन्झट कतिसम्म हुन्छ र मान्छेले दोषीले पीडितले दोषीले पनि कहिलेकाहीँ हो मैले गल्ती गरेको हुँ भन्ने अवस्थामा पुग्नका लागि त उसको सुनुवाइको क्रम होला, कानुनी प्रक्रिया होला, त्यो कसरी भयो भएन, यहाँभित्र बसेका मान्छेहरूको अवस्था कस्तो छ, उनीहरूले भोगेको कुरा के छ, कानुनी प्रक्रियामा उनीहरूले कति स्वच्छ सुनाइ भयो कि भएन, उनीहरूको सबै कुरा बुझ्न पायौँ। भन्न मिल्दैन कतिपय कुराहरू बाहिर सञ्चार माध्यममा भन्दा फरक पर्ला, मान्छेले अन्यथा रूपमा लिनु होला, तर यहाँभित्र बसेका धेरै मान्छेहरूको पीडा होलान्, अधिकांश दोषी नै होलान्, तर निर्दोषहरू पनि छन्। यसमा हाम्रो इन्भेस्टिगेसनको तहबाट नै मुद्दा अभियोजनको क्रमदेखि नै त्रुटि भएको छ। यो मैले एकछिन जस्ट सुनेर मात्र होइन, उनीहरूसँग झन्डै 7 दिनसँग सङ्गत गरेँ, झन्डै हामीले 1000 जना मान्छेहरूसँग भेट्यौँ, कुरा गऱ्यौँ, बस्यौँ मजाले। मेरो लागि त मलाई त अझै केही दिन बस्दा पनि त्यति फरक पर्छ जस्तो लागेको थिएन, तर समाचारहरू धेरै लेख्नुपर्छ नि त, त्योबाट निस्क्यौँ। यहाँको अनुभव मलाई एकदमै राम्रो भयो, मैले धेरै कुराहरू सिकेँ। तर पत्रकारहरूको कलम जहिलेसुकै कारागारमा कति कैदीबन्दी थपिए, क्षमताअनुसार कति भए भएनन् भन्दा माथि उठेको छैन, तर भित्र गएर कैदीबन्दीहरूको र त्यहाँसम्म पुग्दाको उनीहरूको अवस्था र उनीहरूले न्यायिक प्रक्रियामा भोगेको पीडा र उनीहरूले दोषीले पनि कहिलेकाहीँ मलाई त अन्याय भयो, उसले हो म यो गरेको तर यो गरेको होइन भन्ने अवस्था रहन्छ क्या। त्यो लेभलसम्म पुग्नुपर्ने अवस्थामा हाम्रो पत्रकारको कलम कहिल्यै पनि पुगेन, हामीले बिर्सिदियौँ। भित्र प्रहरीप्रति आक्रोश छ, पत्रकारप्रति आक्रोश छ, अनुसन्धान गर्ने मान्छेहरूप्रति आक्रोश छ, न्यायालयप्रति पनि आक्रोश छ। यो विषयमा हाम्रा अझ कानुन बनाउने नीति निर्माता सांसदहरूप्रति यति आक्रोश छ, एटलिस्ट संसदीय समितिहरू, राज्य व्यवस्था समितिका मान्छेहरू, सांसदहरू एकपटक आएर उनीहरूको कुरा अध्ययन गरून्, बुझुन्। दोषी कारागार जति वर्ष बसे पनि एक दिन त मान्छे निस्किन्छ नि त। उनीहरूले म निस्किँदाको दिन बाहिर गएर राम्रो गर्छु, असल नागरिक बन्छु भन्ने भावना बोकेर निस्किन पाउन्। तर म बाहिर गएर म प्रतिशोध साध्छु, म फेरि म यसै फसेँ, मेरो जिन्दगी यसै गयो, म सकेँ, अब म जे गरे हुन्छ भनेर प्रतिशोध साधेर बाहिर ननिस्कुन्। त्यो अवस्था राज्यले सिर्जना गर्नुपर्छ। हामीले धेरै कुराहरू सिक्यौँ, यही हो। धन्यवाद कमलजी।
नवीनजी, अब जाँदा जाँदै समग्रमा उहाँको कुरा सुने।
तपाईँहरूप्रति एउटा आरोप छ नि, जस्तो तपाईँहरूले चाहिँ तपाईँको सोर्सलाई पोल्नुभयो भन्ने आरोप छ नि, जस्तो तपाईँले त्यो गोप्यता राख्न सक्नुहुन्थ्यो भने।
सोर्स हामीले पोलेको होइन। एकछिन सुन्नुहोस्, गोपनीयताको कुरा तपाईँहरूले मलाई सिकाउनु पर्दैन, सायद तपाईँहरू मजाले जर्नलिजम गरिरहनु भएको छ। गोपनीयताको कुरा मैले पनि राम्रोसँग बुझेको छु। मलाई धेरै पत्रकार साथीहरूले गोपनीयताको खुलाइस, स्रोत खुलाइस भन्छन्। स्रोत मैले खुलाएको होइन, सर्वोच्च अदालतका सम्मानित न्यायाधीशले यो गोप्य रहन्छ भन्नुहोस् भनेर इजलासबाट भनेपछि भनेको, अदालतले यो गोपनीयता राखिदिनु पर्ने कुरा। तर त्यहाँ अझ हामीले जानुभन्दा पहिला नै त्यहाँ वरिष्ठ अधिवक्ताहरूले निवेदन पेश गरिसक्नु भएको थियो। त्यसमा त्यो भएर स्रोत युवराजले खुलायो भनेको, स्रोत खुलाउन, स्रोत गोपनीयता मैले हजारौँ समाचार लेखेको छु, मेरा स्रोत तपाईँले थाहा पाउनु भएको छ र यो त अदालतका सम्मानित बेन्चमा बसेका श्रीमानले आदेश गर्नुभएको, मलाई गोप्य रहन्छ, आदेश छ गर्नुहोस् भनेर भनेपछि खुलाएको। त्यो गोपनीयता राख्नुपर्ने सर्वोच्च अदालतले थियो। हामीले त पहिला गोप्य नै राखेको थियो। हाम्रो समाचारबाट थाहा पाउनु भएको थियो र स्रोत को हो भनेर अदालतको आदेशपछि अदालतबाट बाहिर मिडियामा गएपछि थाहा पाउनु भएको नि तपाईँहरूले। हस्।
नवीनजी, अब तपाईँको चाहिँ अनुभव कस्तो?
नमस्ते यहाँहरू सबैलाई। 7 दिन जीवनमा पहिलो पटक समाचार लेखेका कारण 7 दिन कैद भुक्तानी गर्न भद्र सुधार केन्द्रमा आइयो। 13 गते साँझ 9:09 जाँदाखेरि हामी कारागारभित्र छिरेका थियौँ। मैले यो समाचार, जुन समाचारका कारण हामी कैद सजाय भोग्ने पत्रकार बन्यौँ, त्यो समाचारको स्रोतको अडियो पाएपछि म 9 दिनसम्म निदाउन सकेका थिइनँ। यस्तो अडियो, यो यस्तो सूचना, ओहो, यो प्रसारण गर्ने कि नगर्ने, यो प्रसारण गर्दा के हुन्छ, नगर्दा के हुन्छ। म मेरा घरका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सोध्नु भए पनि हुन्छ। म छटपटाउँथेँ, ओहो, अनि प्रसारण गर्दाको जोखिम या हामीमाथि हुन सक्ने क्षति के हुनसक्छ। मैले न्युज रुममा, म सिधा कुराको न्युज रुमको नेतृत्व गरिसकेपछि मैले साथीहरूलाई मिटिङ बोलाएँ, साथी हो यो चिजलाई भेरिफाई गरौँ। तर औपचारिक रूपमा भेरिफाई गर्न सकिने ठाउँ कम थियो, त्यो अवस्थै थिएन। अनौपचारिक रूपमा हामीले आज नवीन ढुङ्गाना र युबराज कंडेल कारागारबाट कैद भुक्तान गरेर बाहिर निस्किँदाखेरि सम्भवतः the dark फाइलको अडियोको सन्दर्भमा, यसको तथ्यको सन्दर्भमा हामीले अनौपचारिक रूपमा भेरिफाई गर्नका लागि राज्यका कुन कुन निकाय, त्यो मुद्दासँग जोडिएका कुन कुन व्यक्ति र ती मानिसहरूलाई भेट्यौँ भन्ने कुरा उहाँहरूले अब हामीलाई देखेपछि मनन गर्नुहुनेछ। हामीले हरदम सबै प्रयास गऱ्यौँ, तर यी सबै चिज अनौपचारिक रूपमा मात्रै प्रमाणित भए, अनौपचारिक रूपमा मात्रै उहाँहरूले हामीलाई यो पुष्टि गर्नुभयो। तर म एउटा पत्रकार भ्रष्टाचारसँग।